सबैलाई अभिवादन। हामी यतिखेर गण्डकी प्रदेशको मुटु र नेपालको सबैभन्दा असल सौन्दर्यताले भरिभराउ भएको सहर पोखरामा हामी आएका छौँ। र यतिखेर हामी पोखराको फेवा ताल जो विश्व प्रसिद्ध रहेको छ अनि तपाईँले देख्नुहुन्छ यो ताल। अनि यो ताल चाहिँ एकदमै सुन्दर छ र तपाईँले देख्नुहुन्छ माछापुच्छ्रे हिमाल पनि यहाँबाट। र यहाँ यो सुन्दर ठाउँ छ। अनि तपाईँ देख्नुहुन्छ बिचमा त्यहाँ मन्दिर पनि रहेको छ, वरिपरि हरियाली डाँडाहरू छन्। र तपाईँले देख्नुहुन्छ यहाँ प्याराग्लाइडिङ पनि गरिरहेका छन्। अनि यो फेवा ताल चाहिँ एकदमै मनमोहक दृश्य छ। फेवा तालको यो सुन्दर दृश्य छ। अनि जब जब मानिस यहाँ आउँदछ अनि यो तालमा यो डुङ्गामा विचरण गर्दछन् अनि सबै तनावहरू दूर रहँदछ। र परमेश्वरले सृष्टि गर्नुभएको यति सुन्दर सृष्टि रहेको छ, जो हरियाली छ, जो स्वच्छ छ, जो निश्चल छ। अनि गण्डकी प्रदेशमा रहेको यो पोखरा, यो फेवा ताल, यो तालले नै यसको आफ्नो सौन्दर्यताको वर्णन गर्दछ। र जीवनमा एकचोटि यस ठाउँमा तपाईँ आउनै पर्ने हुन्छ, किनकि प्रकृति परमेश्वरले बनाउनु भएको सुन्दर प्रकृतिको मनोहर दृश्यपान गर्नको निम्ति पनि यस ठाउँमा आउनुहोस् र तपाईँको सम्पूर्ण स्ट्रेसहरूलाई तपाईँले दूर भएको पाउनुहुन्छ। परमेश्वरले सबैलाई आशिष दिउन्। तपाईँ जीवनमा एकचोटि फेवातालमा आउनुहोस्, डुङ्गामा सेर गर्नुहोस् र तपाईँले सम्पूर्ण तनावहरूबाट मुक्त हुनुहोस्, जसरी हामी मुक्त छौँ।